नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय युवा दिवसका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्षको अगस्त 12 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिन्छ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन भन्ने नाराका साथ अगस्त 12 तारिकका दिन अर्थात् गत साउन 27 गते अन्तर्राष्ट्रिय युवा दिवस सम्पन्न भएको छ। युवाहरूका सवालहरूलाई सम्बोधन गर्ने उद्देश्यले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 तारिकका दिन विश्वभरि अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै आइएको छ। हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा अपाङ्गता भएका युवाहरूका सवालहरूलाई सम्बन्धित निकायले कसरी सम्बोधन गरेको छ भन्ने सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल, सोही परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुङ्गाना, युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी निर्देशक विष्णु प्रसाद गौतम, अनेरा सेबुका उपाध्यक्ष सुनिता बराल, सचिव समिक बडाल, नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारी, इप्सा नेपालकी अध्यक्ष संगीता पन्त र हाम्रा साथी गणेश सुवेदीले नेविसंघका पूर्व सदस्य विकास थापासँग कुराकानी गर्नुभएको थियो। सोही कुराकानीका आधारमा शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज यही अगस्त 12 तारिकको दिन अर्थात् गत साउन 27 गते काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दाको हो। यस पटकको अन्तर्राष्ट्रिय युवा दिवसको राष्ट्रिय नारा समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा र अन्तर्राष्ट्रिय नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्धन रहेको थियो। यो नारासहित नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदको आयोजना तथा युवाको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहकार्यमा यही अगस्त 12 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। यस दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट निकालिएको र्याली राष्ट्रिय सभागृह, भद्रकाली, शहीद गेट, वीर अस्पताल, जमल हुँदै प्रज्ञा प्रतिष्ठानमा गएर राष्ट्रिय युवा प्रतिभा सम्मान तथा युवा उद्यमशीलता सम्मेलनको समुद्घाटन समारोहमा गएर सम्मान तथा शुभकामना कार्यक्रममा परिणत भएको थियो। हरेक वर्ष मनाइने अन्तर्राष्ट्रिय युवा दिवस अन्य युवाहरूका साथै अपाङ्गता भएका युवाहरूको सवालमा पनि बहस गरी सार्थक बन्न सकोस् भन्ने शुभकामना दिनुहुन्छ अनेरा सोभ्यूका सचिव समीक बडाल।
यो अन्तर्राष्ट्रिय युवा दिवस विषयवस्तु शिक्षासँग जोडेर आएको छ। शिक्षाको चाहिँ विकास बिना चाहिँ सम्भव छैन। आज अपाङ्ग मैत्री भवनहरूको कुराहरू आज कति ठाउँमा यो कुराहरू किन धेरै ठाउँमा लागू गर्न बाँकी छ। अपाङ्गलाई पनि शिक्षामा चाहिँ पहुँच सरल बनाउने कुरामा राज्यले ख्याल गर्नुपर्छ र यो अन्तर्राष्ट्रिय युवा दिवस ती विषयवस्तुको सन्दर्भमा सार्थक चाहिँ यो बहसको थालनी गर्ने कुराको चाहिँ एउटा चाहिँ थलो हुन सकोस्। हामी अपेक्षा पनि गर्दछौँ कि अपाङ्गता भएका विद्यार्थीहरूलाई जुन राज्यले चाहिँ सुविधा दिएको छ ती सुविधाहरूलाई सहज ढङ्गले चाहिँ विद्यार्थीहरूले उपभोग गर्न पाउने गरी चाहिँ राज्यले चाहिँ नियमन गरोस्। ती विषयवस्तुहरूलाई हामीले सडकमा उठाउने कुरामा अनेरास्ववियुले कुनै कन्जुसाइ गर्दैन र अपाङ्गता भएका विद्यार्थीका र अपाङ्गता भएका चाहिँ युवाका चाहिँ अधिकार सुरक्षित गर्नको लागि अनेरास्ववियु लाग्छ।
संयुक्त राष्ट्रसंघको सन् 1999 को 17 डिसेम्बरमा सम्पन्न 54औं साधारण सभाले अगस्त 12 तारिकलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सो घोषणासँगै विश्वका विभिन्न मुलुकमा सन् 2000 देखि युवाहरूका सन्दर्भमा विविध कार्यक्रमहरूको आयोजना गरेर यो दिवस मनाउँदै आएको छ। नेपालले भने सन् 2004 देखि अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै आएको हो। विगतका वर्षहरूमा जस्तै यस पटक पनि उक्त दिवसका दिन आयोजना गरिएको र्याली तथा राष्ट्रिय युवा प्रतिभा सम्मान तथा युवा उद्यमशीलता सम्मेलनको समुद्घाटन समारोहमा दृष्टिविहीन, शारीरिक तथा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति रहेको थियो। युवाका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले यसरी काम गर्ने क्रममा अधिकांशले अपाङ्गता भएका युवाहरूका सवालहरूलाई व्यवस्था गरेको पाइन्छ।
जसको कारण अधिकांश अपाङ्गता भएका युवाहरू हरेक कुराहरूमा पछाडि पारिएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राज्यले अपाङ्गता भएका युवाहरूलाई पनि शिक्षा तथा रोजगारीमा सहभागी गराउनु पर्ने बताउनुहुन्छ नेवी संघका पूर्व सदस्य तथा अपाङ्गता युवा विकास थापा।
अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा युवा अवस्थामा जाँदा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीका निमित्त अपाङ्गता भएका व्यक्तिहरूलाई अत्यन्त कठिन अवस्था छ। पछिल्लो अवस्था लोकसेवा आयोगले अपाङ्गता भएका व्यक्तिलाई दिँदै आएको आरक्षणमा कटौती गर्यो। त्यसकारणले अपाङ्गता भएका व्यक्तिहरू चाहिँ रोजगारीबाट विमुख हुनुपर्ने अवस्थाहरू सृजना भएको छ। त्यसकारण नेपाल सरकारले सबैभन्दा पहिलो कुरा अपाङ्गता भएका युवाहरूलाई रोजगारीको ग्यारेन्टेड गर्नुपर्नेछ र समान ढंगले अन्य क्षेत्रमा युवाहरूलाई जुन ढंगले लगानी गरिएको छ त्यो लगानी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा गर्नु जरुरी छ। अहिले अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो, त्यस क्रममा अपाङ्गता भएका व्यक्तिहरू पनि केही कुराहरू दृष्टिकोणमा गएको छ। अहिले राज्यले राष्ट्रिय युवा परिषदका रूपमा 75 जिल्लादेखि तल्लो निकायसम्म युवाहरूलाई परिचालन गर्ने उद्घोष गरेको छ। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहित समावेश गरेर जान सकोस्।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले हरेक वर्ष 10 जना युवाहरूलाई राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मान गर्ने गर्दछ। यस पटक पनि 10 जना युवाहरूमध्ये अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्था नेत्रहीन युवा संघ नेपाल र सामाजिक कार्यको सम्पूर्ण शक्ति नेपाल इप्सा नेपाललाई अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै रु 1-1 लाख नगद सहित सम्मान पत्रद्वारा पुरस्कृत गरिएको थियो। यो सम्मान अपाङ्गता जगतको लागि प्रेरणादायी हुनेछ। यसरी अपाङ्गता भएका व्यक्तिहरूले पनि अपाङ्गता जगतमा पुर्याएको योगदानको कदर गर्दै गर्दा युवाको क्षेत्रमा काम गर्ने सबै संघ संस्थाहरूले सबै प्रकारका युवा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता सवाललाई पनि सम्बोधन गर्ने हो भने हरेक क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले अवरोध तथा कठिनाईको सामना गर्नुपर्ने थिएन। विगत 10 वर्षदेखि अपाङ्गता भएका महिलाहरूलाई सिप विकास, तालिम, रोजगारी, सशक्तिकरणको क्षेत्रमा योगदान पुर्याए बापत यस पटकको युवा प्रतिभा पुरस्कारबाट आफ्नो संस्था सम्मानित भएको र यो सम्मानले आगामी दिनमा अपाङ्गता क्षेत्रमा काम गर्न प्रेरणा मिलेको बताउनुहुन्छ सामाजिक कार्यको सम्पूर्ण शक्ति नेपाल इप्सा नेपालकी अध्यक्ष संगीता पन्त।
मैले चाहिँ लामो समयदेखि अपाङ्गता भएको महिलाहरूलाई सिप विकास तालिम, रोजगारी, सशक्तिकरण, आवास यसको लागि चाहिँ काम गर्दै आएको छु। विभिन्न प्रकारको हस्तकलाको सामानहरू चाहिँ हामी पहिला चाहिँ तालिम गराउँछु, त्यसपछि उत्पादन गर्छु, त्यसलाई चाहिँ बिक्री वितरण गर्छु। अहिलेसम्म चाहिँ हामीले 2500 भन्दा बढी अपाङ्गता भएको र एकल महिलाहरूलाई चाहिँ तालिम प्रदान गर्दै आइरहेको छौँ। हामी अपाङ्गता भएको युवाहरूको अवस्था चाहिँ त्यति सहजीकरण छैन। अब हामी जस्तो अपाङ्ग युवाहरूलाई अलि अगाडि लिएर आएर हामीमा पनि विकास, परिवर्तन, आर्थिक उन्नति भइदियो भने पो यो देशको विकास चाहिँ छिटो हुन्थ्यो। अब त्यो चाहिँ हामी छैनौँ, हामी निकै पछाडि छौँ। सरकारी पक्षबाट पनि त्यति ध्यान आकर्षण छैन हामी अपाङ्गता भएको महिला युवाहरूलाई। त्यस्तो लक्षित कार्यक्रम विकासको लागि, उद्यमशीलताको लागि चाहिँ मैले खासै त्यति राम्रो देखेको छैन। यस सम्मान कार्यक्रमले चाहिँ मलाई अझ बढी उत्प्रेरित गरेको होइन, अझ बढी हौसला र उत्प्रेरणा चाहिँ मलाई अझ बढी मिलेको छ। आउने दिनमा अझ बढी सकेसम्म धेरै धेरै अपाङ्ग महिला, अपाङ्ग युवा वर्गलाई नै लक्षित गरेर यही किसिमको जीविकोपार्जन सम्बन्धी काममा चाहिँ म अघि बढाउँछु, विकास गर्छु, उन्नति गर्छु।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवाहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले उद्यमशीलता अन्तर्गत आफैले उत्पादन गरेका सामग्रीहरूको पनि प्रदर्शन गरेका थिए। यसरी हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा अझै पनि हाम्रा कतिपय दृष्टिविहीन युवाहरू व्हीलचेयरदेखि विभिन्न सहयोगी सामग्रीहरू प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरू, सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता मैत्री भौतिक संरचना नहुँदा विभिन्न सरकारवाला निकायहरूका कार्यक्रमहरूमा अपाङ्गता भएका युवाहरूका सवालहरू समावेश नगर्दा, विभिन्न सूचनाहरू अपाङ्गता मैत्री नहुँदा आफूले प्राप्त गर्ने अधिकारबाट वञ्चित हुन परेको छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा अपाङ्गता भएका युवाहरूलाई समान अवसर दिएर अपाङ्गता मैत्री वातावरण निर्माण गरी सँगसँगै लैजानु पर्ने बताउनुहुन्छ अनेरा सोभियोकी उपाध्यक्ष सुनिता बराल।
सबै मान्छेमा सबै खाले क्षमता हुँदैन। शारीरिक रूपमा या अरू कुनै हिसाबले केही कमजोरी भए तापनि उहाँहरूले पनि हामी जतिकै केही गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्दै हामीले समान अवसरका लागि र केही कमी कमजोरी भए सक्षम बनाउनका लागि थप केही व्यवस्था गरेर भए पनि उहाँहरूलाई अगाडि ल्याउनुपर्छ। किनभने त्यो समाजका लागि जो चाहिँ सबै हिसाबले तन्दुरुस्त देखिन्छ ऊभन्दा बढी अनुकरणीय चाहिँ त्यस्ता व्यक्तिहरू हुन सक्छन् भनेर हामीले विशेष व्यवस्था नै गरेर अझ विधानमा नै व्यवस्था गरेर विशेष प्रतिनिधित्वको पनि व्यवस्था गरेका छौँ र उहाँहरूका कुराहरूलाई हामीले निर्णायक ठाउँमा पुर्याएर निर्णय गर्ने तहमा पनि उहाँहरूको प्रतिनिधित्व पुर्याएका छौँ। यो दिवसको सन्दर्भमा चाहिँ थिम नै के छ भने शिक्षामा रूपान्तरण र उद्यमशीलता नवप्रवर्धन भन्ने जुन विषय छ योसँग जोडेर हेर्दाखेरि हामीले शिक्षालाई नैसर्गिक अधिकार, अनिवार्य अधिकारका रूपमा जसरी स्थापित गरिसकेका छौँ त्योसँगै उद्यमशीलतामा जोड्दै नवप्रवर्धन इनोभेसन गर्ने कुरामा सबैसँग भएका आइडियाहरू लिने हो। सबैले आफ्नो तरिकाले यो कुरालाई चाहिँ सहयोग पुर्याउन सक्नुहुन्छ र अपाङ्गता भएका साथीहरूले पनि आफ्नो भूमिका उहाँहरूले आफ्नो क्षमता अनुसार, सक्रियता, आफ्नो समय र प्रविधिको उपलब्धता अनुसार उद्यमशीलतामा जोडिनुपर्छ र काहीँ न काहीँ कामसँग श्रमसँग जोडिएपछि चाहिँ त्यसको परिणाम आउन थालेपछि समाजले पनि यिनीहरूसँग केही छ है भन्ने कुराको ओनरसिप लिन्छ र यसलाई अझ बढी प्रभावकारी रूपमा अगाडि लैजान सकिन्छ भन्ने कुरा नै हो। अहिलेको हाम्रो उद्देश्य पनि त्यही नै हो।
नेपालमा अहिलेसम्म 16 वर्षदेखि 40 वर्षको उमेरका व्यक्तिहरूलाई युवा मानेको छ। यो उमेर समूहका युवाहरू नेपालमा 1 करोडदेखि 6 लाखको संख्यामा रहेका छन्, जसभित्र विभिन्न प्रकारका अपाङ्गता भएका युवाहरू पनि पर्दछन्। यस पटकको अन्तर्राष्ट्रिय युवा दिवसको नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन भन्ने रहेको छ। तर जबसम्म शैक्षिक संघ संस्था, पाठ्य सामग्री अपाङ्गता अनुकूलको संरचना हुँदैन तबसम्म यो नारा नारामा नै सीमित रहन्छ। त्यसैले अबका दिनमा अन्य युवाहरू जस्तै अपाङ्गता भएका युवाहरूलाई पनि सहभागी गराउने हो भने अपाङ्गता अनुकूलको संरचना र सबै कार्यहरूमा उनीहरूका सवाल र सहभागितालाई प्राथमिकता दिनुपर्दछ। तब मात्र अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको सार्थकता रहन्छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले शिक्षा, स्वास्थ्य, रोजगार, दृष्टिविहीन युवाहरूको अधिकार भन्ने नारा लिएर काम गर्दै आएको नेत्रहीन युवा संघ नेपाललाई पनि राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मान गरेको छ। दृष्टिविहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा योगदान पुर्याए बापत यस वर्ष आफ्नो संस्थाले राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त गरेको बताउनुहुन्छ नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारी।
हाम्रो यो संस्थाले सम्मान प्राप्त गरेको हामीले शिक्षा, स्वास्थ्य, रोजगार, दृष्टिविहीन युवाहरूको अधिकार भन्ने नाराका साथ हामी अगाडि बढिरहेका थियौँ र आज हामीले शिक्षामा सम्मान प्राप्त गरेका हौँ। नेपालमा रहेका तमाम खालका न्यून दृष्टियुक्त व्यक्तिहरू जसले चाहिँ बाहिर हिँड्न सक्छ तर उनीहरूले प्रकाशमा चाहिँ पढ्न सक्दैन, सानो अक्षरहरू, ब्रेल लिपि जान्नुहुन्न, ती विद्यार्थीलाई लक्षित गरेर हामीले चाहिँ ठुलो छापामा पुस्तकहरू प्रकाशन गर्यौँ। सहयोगी लेखक राखेर परीक्षा दिनेहरूका निम्ति लोकसेवा आयोगले गरेको थिएन, हामीले अतिरिक्त समयको व्यवस्थाका निम्ति पहल गर्यौँ र लोकसेवा आयोगले हाम्रै संस्थाको नाममा चिठी पठाएर औपचारिक निर्णय गर्यो। 3 घण्टाको परीक्षामा प्रति घण्टा 10 मिनटको दरले आधी घण्टा समय उपलब्ध गराउने। हामीले आइसिटी एजुकेसन भनेर नेपालका विभिन्न ठाउँहरू जस्तै झापा र बाँकेको कोलपुरमा हामीले आइसिटी क्लास सञ्चालन गर्यौँ। टेक्नोलोजीमा पहुँच विस्तार गर्ने उद्देश्यका साथमा हामीले कम्प्युटर प्रविधिमा आधारित शिक्षा सञ्चालन गर्यौँ। हामीले चाहिँ यसरी शिक्षाको सन्दर्भमा हामीले गरेको कामलाई कदर गर्दै नेपाल सरकारले आज हामीलाई चाहिँ राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित गरेको कुरा निवेदन गर्न चाहन्छु। जुन अपाङ्गता भएका व्यक्तिहरूले सम्मानित र आत्मनिर्भर तरिकाले एउटा सम्मानित जीवन यापन गर्नका निम्ति जे जस्ता अवरोधहरू छन् सबै खालका अवरोधहरूको अन्त्य हुनुपर्छ। आज पनि नेपाली युवाहरूले एउटा सृजनशीलताको माध्यमबाट देशका निम्ति योगदान दिने एउटा अठोट र संकल्प गरेका थिए। ती युवाहरू अहिले पनि विदेशिन बाध्य भइरहेका छन्। ती विदेशिन बाध्य भएका सिप क्षमता र प्रविधिले युक्त भएका युवाहरूलाई नेपाल भित्राउने कुरादेखि लिएर नेपाली युवाहरूको सम्मान गर्ने, रोजगारीको प्रत्याभूति गराउने र सबै खालका आर्थिक, सामाजिक, राजनीतिक दृष्टिकोणले पछि परेका आदिवासी, जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति, महिलाहरू, लोकोन्मुख जति पनि युवाहरू हुन्छ उनीहरूलाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्नका निम्ति सरकारले महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाओस्।
काम गर्ने क्रममा विभिन्न नीति नियमहरू बने जस्तै नेपालमा पनि विक्रमसम्म 2066 को युवा नीतिलाई परिमार्जित गर्दै राष्ट्रिय युवा नीति 2072 ल्याइएको छ। यो राष्ट्रिय युवा नीतिमा युवाको परिभाषाभित्र विशेष प्राथमिकताको समूहका युवाहरूमध्ये द्वन्द्व पीडित, जोखिममा परेका, अपाङ्गता भएका, सीमान्तकृत, लोपोन्मुख, अल्पसंख्यक, दलित, मुस्लिम समुदायका र कर्णाली तथा पिछडिएको क्षेत्रका युवाहरूलाई जनाइएको छ। त्यसैगरी अपाङ्गता युवा भन्नाले सबै प्रकारका अपाङ्गता भएका युवाहरूलाई जनाइएको छ। यसरी राष्ट्रिय युवा नीतिमा पनि अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश हुनु भनेको ज्यादै सकारात्मक कुरा हो। तर पनि नीति नियममा भएका कुराहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरी लागू गर्न सकेमा यस्ता नीति नियमहरूले सार्थकता प्राप्त गर्न सक्ने थिए। अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको उद्देश्य बताउँदै युवाको क्षेत्रमा काम गर्ने क्रममा अपाङ्गता भएका युवाहरूका सवालहरूलाई पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुङ्गाना।
अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको अर्थ के हो भन्दाखेरि समग्र युवाहरू, अपाङ्गता भएका, विभिन्न क्षेत्रहरूमा रहेका, विभिन्न पेसामा रहेका युवाहरूलाई चाहिँ व्यापक रूपमा परिचालन गर्ने र उहाँहरू कुन कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूको के अवस्था छ, उहाँहरूलाई शिक्षाको छ भने रोजगारको व्यवस्था, सिप विकास गर्नुपर्ने छ भने सिप विकासको कुराहरू, सपोर्ट गर्नुपर्ने छ भने आर्थिक सपोर्ट गर्नुपर्ने होला अथवा सल्लाह दिनुपर्ने होला, कुन प्रकृतिको चाहिँ सहयोग चाहिने आवश्यक पर्ने हो, त्यस अनुसारको हामीले गर्ने हो। सर्वप्रथम त नेपालमा जागरणको कुरा खाँचो छ। अपाङ्गता भएका युवाहरूलाई सम्बोधन गर्ने नीति र कानुनको होइन, प्रशस्ति दस्तावेजहरू बनेका छन्, डकुमेन्टहरू कमजोर नेपालको कुनै हालतमा छैन। तर समस्या यहाँ के छ भन्दाखेरि कार्यान्वयनको समस्या छ, कार्यक्रमको समस्या छ। अपाङ्गता भएका युवाहरूले सूचनाको अभावका कारणले गर्दाखेरि आफूले के सुविधा पाउँछु, कहाँबाट पाउँछु, कानुनले चाहिँ आफूलाई कहाँ कहाँ एड्रेस गरेको छ भन्ने कुरो उनीहरूलाई जानकारी नभएको हुनाले सर्वप्रथम जानकारी गराउनु पहिलो दायित्व हो। त्यस पछाडि कार्यक्रममा सम्बोधन गर्ने र कार्यक्रम कार्यान्वयन सफल बनाउन उनीहरूकै सहयोग लिएर गर्ने, हरेक नीति बनाउनेदेखि लिएर कार्यक्रम बनाउने कुराहरूमा, अनुगमन गर्ने कुराहरूमा अपाङ्गता भएका युवाहरूलाई पनि साथसाथमा राखेर गर्ने। त्यसो गर्दाखेरि कोही पनि छुट्दैन, अरू समान काम गर्न सक्छन्, समान हैसियत राख्न सक्छन् भनेर बुझ्ने र उनीहरूलाई स्थान दिने हो भनेदेखि यो समस्या समस्याको रूपमा रहँदैन। म अपाङ्गता भएका युवाहरू अथवा साङ्ग युवाहरू सबैलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू जुन जुन ठाउँमा रहनुभएको छ, नेपालमा एउटा धेरै ठुलो निराशा छ, त्यो निराशा पालेर नबस्नुहोस्। आशावादी हुनुपर्ने अवस्था पनि सिर्जना भइरहेको छ। धेरै अवसरहरू चाहिँ बन्दै गइरहेका छन्। हामी सबै सक्छौँ, आफ्नो ठाउँबाट सक्छौँ। एकजनासँग एउटा क्षमता हुनसक्छ, अर्कोसँग अर्कै क्षमता हुनसक्छ। सबलाई चाहिँ जुटाउँ र आफ्नो विकास गरौँ, समाजको विकास गरौँ, देश विकास गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु यो अन्तर्राष्ट्रिय युवा दिवसको महोत्सव मार्फत।
युवाहरूको क्षेत्रमा काम गर्ने क्रममा राष्ट्रिय युवा परिषद लगायत युवा तथा साना व्यवसायी स्वरोजगार कोष लगायतका संघ संस्थाहरूले विभिन्न प्रकारका अपाङ्गता भएका युवाहरूको स्वरोजगारको लागि काम गर्दै आएका छन्। ती संस्थाहरूले उनीहरूको आय आर्जनका लागि बिउ पुँजी वितरण गर्ने, विभिन्न सहायक सामग्रीहरू वितरण गर्ने, अपाङ्गताको विषयमा जनचेतना जगाउने लगायतका कामको सुरुवात भएको छ। तर पनि युवाहरूको क्षेत्रमा काम गर्ने अधिकांश संघ संस्थाहरूले अपाङ्गता भएका युवाहरूको सवाललाई आफ्ना कार्यक्रमहरूमा पूर्ण रूपमा समावेश गरेको पाइँदैन। यस वर्षको अन्तर्राष्ट्रिय नाराले युवाहरूको शिक्षा र उद्यमशीलतालाई जोड दिएको छ। यो सफल बनाउनको लागि कुनै पनि अपाङ्गता भएका युवाहरूका सवालहरूलाई छुटाउनु हुँदैन। आफ्ना विभिन्न कार्यक्रमहरूमा अपाङ्गता भएका युवाहरूलाई पनि सहभागी गराउँदै आएको बताउनुहुन्छ युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी निर्देशक विष्णु प्रसाद गौतम।
हामीले हरेक क्रियाकलापमा चाहिँ अपाङ्गता मैत्री क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्ने पहिलेदेखिकै सोच हो। हामीले हाम्रा कार्यक्रममा चाहिँ त्यसलाई जोड दिएरै अगाडि बढाएका छौँ। हाम्रो कार्यक्रम चाहिँ बेसिकल्ली चाहिँ थोक कर्जा दिने कार्यक्रम हो। यसले चाहिँ अरू ब्याङ्क वित्तीय संस्था र सहकारी संस्थाहरूसँग मिलेर युवाहरूलाई चाहिँ कर्जा उपलब्ध गराउने काम हो। जस्तो अपाङ्गता भएका व्यक्तिहरू, जस्तो होचापुड्का सङ्घ नेत्रहीनहरूलाई, त्यस्तै अरू खालको मान्छेहरूलाई पनि हामीले चाहिँ कर्जा उपलब्ध गराएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूले या अर्को व्यक्तिले कर्जा लिनलाई स्वरोजगार कोषसम्म आउनु पर्दैन। उहाँको स्थानीय त्यहाँ नजिकको चाहिँ सहकारी संस्था या ब्याङ्क वित्तीय संस्थामा जानुभए हुन्छ। तर हाम्रो नियमअनुसार चाहिँ 18 वर्ष पुरा भएको, 50 वर्ष ननागेको, आफै केही काम गर्न चाहने व्यक्तिहरू, त्यस्तो व्यक्तिलाई हामी दिन्छौँ। र अपाङ्ग भएर गर्नु भएको छ भने त उहाँहरूलाई हामीले प्राथमिकता दिने हाम्रो क्रम नै युवाहरूलाई र विशेष गरी अपाङ्गता भएका त्यस्ता युवाहरूलाई पनि अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा सरसफाई कार्यक्रम, विभिन्न खेलकुदहरू, युवा उद्यमी सिर्जना प्रदर्शनी, अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण लगायतका कार्यक्रमहरूको आयोजना गरिएको थियो। नेपालमा युवा विकासका लागि निर्माण भएका नीतिगत कानूनी संरचनागत व्यवस्थाका लागि बनेका युवा नीति 2072, युथ भिजन 2075 तथा 10 वर्षे रणनीतिक योजना रहेका छन्। त्यसैगरी युवा परिषद ऐन 2072, नियमावली 2073 पनि रहेका छन्। तर पनि ती नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्, जसले गर्दा हाम्रा युवाहरूले आफ्नो क्षमता, योग्यता र सिप हुँदाहुँदै पनि विभिन्न कठिनाईको सामना गर्न परेको छ भने दैनिक रूपमा वैदेशिक रोजगारीको लागि विदेशिनु परेको छ। अबका दिनमा सरकारवाला निकायहरूले यस्ता समस्याहरूको समाधानको लागि भएका नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन गरी काम गर्न जरुरी छ, जसमा अपाङ्गता भएका युवाहरूलाई पनि छोड्न हुँदैन। राष्ट्रिय युवा परिषदका कार्यक्रमहरूमा अन्य युवाहरू जस्तै अपाङ्गता भएका युवाहरूलाई पनि सहभागी गराएको बताउँदै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल।
युवा परिषदले त सामाजिक सुरक्षासँग जोडेर अपाङ्गता भएका युवालाई इम्पावरिङ गर्ने गरी बजेट एलोकेसनै गरेको छ र सहयोग सामग्री वितरणको कार्यक्रम पनि सँगै जोडेको छ र प्रत्येक कार्यक्रमहरूमा समावेशी अपाङ्गता भएका युवाहरूले उद्यममा प्रपोज गरे भने अरूभन्दा अगाडि प्राथमिकतामा राखेर उहाँहरूलाई इम्पावरिङ गर्ने गरेको छ। हाम्रो परिषदको बोर्डमा समेत अपाङ्गको प्रतिनिधिलाई व्यवस्थित गरेका छौँ हामीले र सँगै अन्तर्राष्ट्रिय युवा दिवसको दिन अपाङ्गहरूको समेत उपस्थितिमा एउटा र्याली सञ्चालन गर्ने, अगाडि बढाउने काममा हामीले उहाँहरूलाई पहिलो चाहिँ एउटा प्राथमिकताका साथ राखेका छौँ। अपाङ्गताका इस्युहरूलाई र उहाँहरूले अगाडि सारेका जुन अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री सडक, अपाङ्ग मैत्री सिङ्गो संरचना निर्माण गर्ने कुराको सन्दर्भमा निरन्तर एडभोकेसी पनि हामी सँगै गरेका छौँ। यो विषयवस्तुसँग जोडेर युवा परिषद अपाङ्ग मैत्री परिषद हो भनेर मैले चाहिँ रुचाउँछु। हामीले हाम्रो क्लस्टरै छुट्याएका छौँ। त्यो क्षेत्रलाई छुट्टै विधा बनाएर उहाँहरूले गरेको कामलाई अलिक बढ्ता प्राथमिकतामा राखेर जसले आफ्ना केही दुर्बलताका बीच पनि केही गर्नुभएको छ र केही नयाँ चाहिँ पन दिनुभएको छ र उहाँहरूलाई अलिक बढ्ता प्राथमिकताका साथ सम्मान गर्ने, पुरस्कृत गर्ने, उत्साहित गर्ने काम हामी निरन्तर गरिरहेछौँ। एउटा कुनै अङ्ग कमजोर हुँदा कमजोरै ठान्नुपर्ने केही पनि छैन, हामी सबलै छौँ। त्यही पनि जे कमजोरी भए पनि अरू सबल अङ्गहरूलाई परिचालित गरेर हामीले केही गर्न सक्छौँ भन्ने दृष्टान्त धेरै त्यस्ता व्यक्तित्वहरूले क्रियाशील अङ्गहरूलाई परिचालित गरेर चाहिँ गर्न सक्ने कामहरू धेरै हुन सक्छन्। त्यसका लागि तपाईँको साथमा राष्ट्रिय युवा परिषद पनि छ, नेपाल सरकार छ। हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको इम्पावरका निमित्त तपाईँहरूले अगाडि सारेका विषयहरूमा युवा परिषद र सिङ्गो नेपाल सरकार साथमा रहनेछ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
करुणा फाउन्डेसन नेपालको आयोजनामा समुदायमा आधारित पुनर्स्थापना सम्बन्धी पुनर्ताजगी तालिमको उद्घाटन काठमाडौँमा गरियो। सो तालिम उद्घाटन कार्यक्रममा करुणा फाउन्डेसन नेपालका महासचिव डाक्टर भरतमणि देवकोटाले सम्पूर्ण प्रशिक्षार्थीहरूलाई यो तालिममा सिकेको सिपलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि सही रूपमा सदुपयोग गर्नको लागि अनुरोध गर्नुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता भएका व्यक्तिहरूको लागि करुणा फाउन्डेसन नेपालले गरेको कामको प्रशंसा गर्दै यस तालिमको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
नेपाल आदिवासी जनजाति अपाङ्ग संघ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघको संयुक्त आयोजनामा 25औं विश्व आदिवासी दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको निर्णयात्मक तथा अन्तर्क्रियात्मक कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। यस कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघकी अध्यक्ष प्रतिमा गुरुङले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको कार्यान्वयनको विषयमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवाल समावेश गर्नको लागि काम गर्नुपर्ने बताउनुभयो। यसै कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले यो महासन्धि कार्यान्वयनका लागि सबैले वकालत गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।